नमस्कार। आज मिति 2082 कार्तिक 6 गते बिहिबार, तदनुसार 23 अक्टोबर 2025, नेपाल सम्बत 1146 कार्तिक शुक्ल द्वितीया। आजको दिनलाई यमपञ्चकको पाँचौं दिन अर्थात् भाईटीका भनिन्छ। प्रचलित जनउक्ति अनुसार एक चेलीले आफ्ना दाजुलाई टीका लगाउँदै गर्दा यमदूत उमेर पुगेको भनी दाजुलाई लिन आउँछन्। त्यस समयमा चेलीले टीका टालो नसकुन्जेल पर्खन आग्रह गर्दै यमदूतलाई पनि सँगै राखी टीका टालो र पूजा गर्दछिन्। यसरी चेलीको श्रद्धा अनि सम्मानबाट खुसी भएका यमदूतले चेलीलाई वरदान माग भन्दा मेरा दाजुलाई नलग्नु भनेर वरदान मागी बचाएका हुनाले चेलीको मायाले दाजुभाइको मृत्यु समेत टर्ने पर्वका रूपमा यो दिनलाई लिइन्छ। यमराजले पनि आफ्नी बहिनीसँग यमपञ्चकको पाँचौं दिन टीका लगाउँदा बहिनीले वरदान स्वरूप हरेक वर्ष दाजुलाई यसै गरी टीका लगाउन र पुज्न पाऊ भन्ने कुरा मागेकाले भाइटीकाको चलन चलिआएको किंवदन्ती रहिआएको छ। भाइटीकालाई दाजुभाइ र दिदीबहिनी बीचको सम्बन्धलाई अझ प्रगाढ बनाउने पर्वका रूपमा लिइन्छ। यस पवित्र पर्वमा दिदीबहिनीले पान, सुपारी, नरिवल या मिठाई लगायतका कुराहरू दिएर दाजुभाइलाई भाइटीकाको निम्तो दिने चलन छ। निम्तो पाएका दाजुभाइहरू दिदीबहिनीहरूको घर आउने र दिदीबहिनीले दाजुभाइलाई विशेष पूजा गर्नका लागि बिहान स्नान गरी अष्ट चिरञ्जीवीको पूजा गर्दछन्। भुइँमा चकटी ओछ्याएर बसेको ठाउँ वरिपरि कलशमा तेल पानी राखेर हरियो दुबोबाट पातलो धारा बगाउँदै 5 पटक अथवा 7 पटक घुमेर घेर्ने कार्यबाट पूजा प्रारम्भ गरिन्छ। अक्षता, फूल, चन्दन र धानलाई भुटेर तयार भएको लाभा छर्कदै कलशको पानीलाई दुबोले अभिषेक गर्दै पूजा गरिन्छ। यमराजको प्रतीक मानेर बिमिराको पूजा गरिसकेपछि दैलोमा ओखर राखेर फुटाई काललाई छेक्ने चलन छ। शिरमा तोरीको तेल लगाएर दाजुभाइको कपाल कोरेर अनि सप्तरङ्गी टीका लगाएपछि दाजुभाइले पनि दिदीबहिनीलाई टीका लगाइदिन्छन्। सप्तरङ्गी टीकाको कला एक अर्काको निधारमा सप्रेम लगाइसकेपछि दिदीबहिनीहरूले कहिल्यै नओइलाउने मखमली अथवा सुपारी फूलको माला, सदैव हरियो रहने दुबो अनि सयपत्रीको माला लगाएर आफ्ना दाजुभाइको आरोग्य एवं दीर्घायुको कामना गर्ने गर्दछन्। दिदीबहिनीहरूले आफ्नो गच्छ अनुसारको फलफूल, नैवेद्य, मरमसला दाजुभाइलाई प्रदान गर्दछन् भने दाजुभाइले पनि आफ्नो गच्छ अनुसारको दक्षिणा या अन्य उपहारहरू पाउमा राखेर रोक्ने चलन छ। यस पावन र पवित्र पर्वमा सबै दाजुभाइ, दिदीबहिनी तथा आफन्त मिलेर देउसी भैलो खेली रमाइलो गर्ने परम्परा पनि रहेको छ। अर्कातिर नेवारी समुदायमा यस पर्वलाई लक्ष्मी पूजा, म पूजा र किजा पूजा भनी 3 दिनसम्म लगातार मनाइन्छ। पञ्चतत्वको सगुन दिनेदेखि पूजा गर्ने र आफ्ना दाजुभाइको दीर्घायुको कामना गर्ने प्रचलन यस समुदायमा रहेको छ। हरेक मानिसभित्रको देवता अनि दाजुभाइ र दिदीबहिनीको आत्मीयताका लागि नेवा समुदायमा तिहार प्रसिद्ध छ। काग, कुकुर, गाई, गोरु अनि देउसी भैलोका आशीर्वादले हामीलाई उज्यालोतर्फ लैजाओस्, खुसीका प्रकाशहरू आँगनमा फैलिरहोस्, माया, प्रेम अनि सहभाव गहिरिँदै रहोस्। उज्यालो तथा आत्मीयताको पर्व। शुभ दीपावली 2082 को पावन अवसरमा ओम शान्ति परिवारको तर्फबाट हाम्रा विद्यार्थी, आदरणीय अभिभावक तथा समस्त शुभचिन्तकहरूमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ।